नमस्ते साथी हो। ल हेर्नुहोस् है, यहाँनिर हाम्रो हस्पिटलको गति चाहिँ यो खालको छ, टिङ्गलिङ्ग हस्पिटलको गति। किनकि अहिले 10 बजीसम्म सक्यो र पनि हेर्नुहोस् न यहाँ ताला लगाइरहेको छ। बिमारी आउँदा के गर्छ हेर्नुहोस् यहाँनिर। यहाँनिर गेटमा हेर्नुहोस्, टिङ्गलिङ्ग हस्पिटल यो गति भएको छ। हेर्नुहोस् गेटमा यो ताला लगाइरहेको छ हो। अन्त बिमारीहरू त्यस्तो इमर्जेन्सी बिमारीहरू आयो भने चाहिँ के गर्छ यो कम्पनीले होइन, यहाँको मान्छेहरूले चाहिँ के कस्तो प्रकारले अब के चाहिँ गर्नुपर्ने हो, अलिकति सबैजना जागरुक हुनुपर्छ होला जस्तो मलाई लाग्छ साथी हो। सबैले देखिहाल्नुभयो, हेर्नुहोस् हाम्रो टिङ्गलिङ्ग हस्पिटल, टिङ्गलिङ्ग हस्पिटलको गति चाहिँ यस्तो छ। यति बेलासम्म 10 बजीसम्म न कोही ड्युटीमा छ न के छ। यी हेर्नुहोस् यहाँनिर यस्तो अवस्था छ। यहाँनिर अहिले एकजना कोही मान्छे पनि देखिँदैन। यहाँ 10 बजिसक्यो तर ताला लगाइरहेको अवस्था छ। यहाँनिर हेर्नुहोस्, यी ताला लगाइरहेको अवस्था देख्नुभयो होला तपाईँहरूले सब। हेर्नुहोस् हाम्रो टिङ्गलिङ्ग हस्पिटलको अवस्था चाहिँ यति साह्रो शोचनीय अवस्था भएको छ। र यसलाई चाहिँ सबले एउटा हाम्रो टिङ्गलिङ्ग मेन चाहिँ टिङ्गलिङ्गवासीले एकदमै सोच्नुपर्ने हो। र यसलाई चाहिँ अब कस्तो प्रकारले के गर्नुपर्ने हो र हाम्रै टिङ्गलिङ्गवासीले चाहिँ अब सोचेर सम्पूर्ण अलिकति जागरुक हुनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् यहाँनिर, लु हेर्नुहोस् यहाँ हाम्रो टिङ्गलिङ्ग हस्पिटल 10 बजिसक्यो अहिले। हेर्नुहोस् 10 भइसक्यो। यी हेर्नुहोस् यस्तो अवस्था छ। यी सबै ताला लाएर मान्छे एकजना छैन यहाँनिर। हस्पिटल चाहिँ मजाले ऊ लेखेको छ, बाहिर चाहिँ मजाले लेखेको छ ऊ हाम्रो टिङ्गलिङ्ग हस्पिटल भनेर। पान बिडी सिगरेट तमाखु केही नसालु चिजहरू यहाँनिर ऊ हुन्छ, क्यान्सर हुन्छ के के भनेर यहाँनिर त्यस्तोहरू के के लेखेको छ। तर बिमारी कोही पनि कहिले पनि हुनसक्छ नि त होइन र? इमर्जेन्सी भएर ल्यायो भने के कसरी के चाहिँ गर्छ अब, किन भन्नु त यस्तो अवस्थामा। त्यही त अरू बेला पनि यत्तिकै होइन भाइ, यस्तै हुन्छ है। यहाँ सैना डाङडुङ फुटेको रहेछ। यो यसको पनि यहाँ हेर्नुहोस् है, यहाँ म बाहिरैबाट तपाईँहरूलाई सबै खिचेर देखाउँदैछु। यहाँनिर यो ऐना, यो डुवरको यो जुन चाहिँ दैलोको एउटा ऐना पनि फुटेको रहेछ, त्यही ऐनाबाट म यहाँ तपाईँलाई बाहिरबाट नै म यहाँ देखाउँदैछु। यहाँ हेर्नुहोस्, ऊ दबाईहरू पनि एउटा केही छैन, दबाईको उसमा त पुरा ढुँडी उम्रेको जस्तो भइरहेको छु। यता पनि हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ऊ होइन ऊ दबाईको नाममा 4वटा बोतल रहेछ, त्यो पनि खाली खाली नै देख्दैछु। दुईवटा बोतलमा चाहिँ छैन, कहाँ खाली नै छैन त्यो बोतल पनि। यस्तो अवस्था चाहिँ यहाँ ताला लगाइरहेको छ हेर्नुहोस्। ए इमर्जेन्सी रुमको झन् यो हेर्नुहोस् ऐनै छैन, यो खालको छ। ल हेर्नुहोस् तपाईँहरूले कस्तो अवस्था छ यो टिङ्गलिङ्ग हस्पिटलको चाहिँ अवस्था हेर्नुहोस् तपाईँले। र यो चाहिँ के भएर के कारणले चाहिँ यस्तो भयो, सोझो भएर हो कि टिङ्गलिङको मान्छे सोझै भएर हो कि के हो? हाम्रो टिङ्गलिङ्ग हस्पिटलको अवस्था चाहिँ यस्तो छ। अहिले एकजना भाइ यहाँ आउनु भएको थियो, उहाँ भाइलाई मैले सोधेको थिएँ र अरू बेला पनि यस्तै हो भाइ भन्दा, ए दादा जहिले पनि यस्तै हो भन्ने खालको हुन्थ्यो। कि यहाँको स्टाफहरूलाई स्यालेरीहरू नदिएर हो कि अब त्यस्तै काम कडाकडी कि केही त्यस्तै अब बाध्यता परेर हो कि उहाँहरू पनि अब ढिलो आउनु भएको हो। त्यो अब एकदमै यसमा चाहिँ सबैले सोच्नुपर्ने अवस्था हो। कम्पनी चाहिँ यहाँनिरको जुन एउटा म्यानेजमेन्ट पक्ष छ, उहाँहरू पनि एकपल्ट बसेर चाहिँ यो हस्पिटललाई चाहिँ कुन प्रकारले सुधारमा ल्याउनु पर्ने हो त्यसलाई चाहिँ एकदमै निर्कुर गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। हजुर म उयो गर्छु नि भाइ, भरे छोड्छु नि यो उयसमा पऱ्यो भने चाहिँ खोइ के र, म पनि अहिले घाँटी दुखेर नै जस्ट आएको कि भाइ। म अब हेर्नुहोस् यी घाँटी नै दुखिरहेको छ मेरो हो, र पनि म आएँ छैन, तर यहाँनिर केही छैन। अब यहाँ त अब दबाई लिनु त होइन, मान्छे त छैन भनेपछि दबाई कहाँको हुन्छ होला र होइन र? त दबाई चाहिँ कसले दिन्छ अन्त? र मेरो एउटा सम्पूर्ण मेरो एउटा बिन्ती छ, मेरो रिक्वेस्ट छ सम्पूर्ण हाम्रो टिङ्गलिङवासीलाई, जुन यो हाम्रो एउटा उहिले बाजे पुर्खादेखि एउटा रहेको यो एउटा हाम्रो चिनारी एउटा हो र यो टिङ्गलिङ्ग हस्पिटल, र यसलाई चाहिँ हामीले एउटा कुन प्रकारले राम्रो सुधारमा ल्याउँ, सुचारू रूपले यसलाई चलाउँ भन्ने मेरो एउटा सम्पूर्ण हाम्रो टिङ्गलिङवासीलाई मात्र नभएर सिंगबली यहाँनिर मन्जु सबैलाई चाहिँ मेरो एउटा तपाईँहरूप्रति एउटा बिन्ती, एउटा रिक्वेस्ट छ। र यो भिडियो चाहिँ सम्पूर्णले एकदम राम्रोसँग हेरेर, यसमा एकदम तपाईँहरूले राम्रोसँग हेरेर एउटा सोच विचार गरिदिनुहोस् भन्ने मेरो सबैलाई एउटा मेरो बिन्ती गर्दछु, आग्रह गर्दछु। सम्पूर्ण हाम्रो टिङ्गलिङवासी मात्र नभएर मन्जु सिंगबली सबैलाई हाम्रो जति 3 डिभिजन हो यो, र 3 डिभिजनकोले सबैले हेरेर चाहिँ यसलाई चाहिँ अलिकति राम्रोसँगले एउटा सबैले सुझाव के कस्तो प्रकारले गर्नुपर्ने हो सबै एकपल्ट बसेर मिलेर गरौँ। हामी यो टिङ्गलिङलाई चाहिँ एउटा हस्पिटललाई चाहिँ एउटा टिङ्गलिङ्ग हस्पिटललाई चाहिँ एउटा सुधारमा ल्याउने प्रयास गरौँ।